एमसीसी हामीलाई चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन। नेवा एकता, नेवा एकता, नेवा एकता। वल्लो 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 छुया वल्लो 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 छुया वल्लो। एमसीसी पासै बि गर्न सित सुनया सित। एमसीसी पासै बि नेता त गर्न सित सुनया सित। एमसीसी पासै बि नेता त गर्न सित
ढल्ले सित
सुनया सित
खिनया सित।
एमसीसी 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 वल्लो वल्लो छुया वल्लो
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली वल्लो एमसीसी खारेज होला।
वल्लो वल्लो छुया वल्लो
नेपाली वल्लो एमसीसी खारेज होला।
वल्लो वल्लो छुया वल्लो
नेपाली वल्लो एमसीसी खारेज होला।
एमसीसी हस्ताक्षर यापि नेता त गर्न सित
ढल्ले सित
सुनया सित।
खिनया सित।
अहिले बाटो बाटोमा हामीले पुलिस राखेका छौँ ताकि तपाईँलाई जाममा नपर्नु भनेर। अहिले यो कार्यक्रम त तपाईँले एक्कासी गरेपछि त उहाँहरूको पनि त देशको चाहिँ विभिन्न उसमा चाहिँ गोष्ठी सेमिनार भइराखेका हुन्छन्, उहाँहरूले त्यो अनुसारको समय दिया हुन्छ। तपाईँले यसको समय दिएको भए त यसैको लागि उहाँ वेट गर्नुहुन्थ्यो नि त। त्यो भयो कि होइन? आजलाई चाहिँ ज्ञानी सर, आजलाई चाहिँ सरी, अर्कोपल्ट
होइन, त्यो त मिल्दै मिल्दैन नि सर, मिल्दैन। जनताको सुनवाई त हुनु पर्यो नि। हामीले ज्ञापन पत्र दिँदैछु भन्दैछु, दिन मान्दैन हुनुहुन्छ। खबर गरेर आउने नि, नेताहरू भएको छ नि, खबर गरेर आउँछु होला।
ज्ञानीजी तपाईँहरू दुई चारजना भए पनि पछि मलाई टाइम दिनु होला, म टाइम मिलाउँछु।
मिल्दैन, मिल्दैन।
मुर्दाबाद, माधव नेपाल मुर्दाबाद, माधव चोर देश चोर, माधव चोर, माधव चोर, एमसीसी खारेज नगर्ने माधव चोर।
बाह्र बुँदे सम्झौता गर्ने नेताहरू सबैलाई घर घरबाट हामी नेवारहरू एकजुट भएर यिनीहरूलाई घर घरबाट लखेट्नुपर्छ। माधव कुमार।
एमसीसी बन्द गर भन्ने उद्देश्यले आज हामी यहाँ उपस्थित भएका।
हस्ताक्षर को सङ्कलनदेखि ल्याएर माधव कुमार नेपाललाई हस्तान्तरण चाहिँ गर्ने भनेर जुन किसिमको यो र्याली थियो, के यो गर्न सक्नुभयो यहाँहरूले आज?
माधव नेपालजीलाई उहाँलाई हामीले ज्ञापन पत्र बुझाउन खोज्दा उहाँ अलमल गरेर पहिला घरमै हुनुहुन्छ उहाँ, त्यसपछि हामी आएको थाहा पाएर एकछिन रोक्यो हामीलाई 10 मिनट जति, त्यसपछि उहाँको चाहिँ हुनुहुन्न भनेर उहाँ चाहिँ भाग्नु भएको अवस्था देख्यो हामीले।
हजुर हजुर। भनेपछि माधव कुमार नेपालले यति बेला ज्ञापन पत्र बुझ्न नमानेको हो।
एकदम हो उहाँले।
आज एउटा साधारण कागजमा मात्र आगो लगाउने काम गरेको छ। यदि यो सरकारले हामी नेपालीहरूको, नेवाहरूको मात्र होइन, नेवाहरू उठेर आयो भने त यहाँको शासकहरू पत्ता साफै हुन्छ। हेर्नुहोस्, यो सिस्टम आजको भोलि नै परिवर्तन हुन्छ। त्यसैले उहाँहरूलाई सचेत गराउनको लागि मात्र अब यहाँ हामीले आगो लगाइसकेका छौँ, यो डढेलोको रूप नलियोस् भनेर चेतावनी दिनको लागि।
अब ठ्याक्कै यो एमसीसीको कुराहरू धेरै समय अगाडिदेखि नै आइरहेको छ र यति बेला अलिकति केही माहौल तातेको पनि देखिन्छ जनमानसमा र यतिखेर अमेरिकी अधिकारीहरूको सक्रियता नेपालमा बढेको हो।
हजुर, एकदमै बढेको। यहाँ अमेरिकन सेनाको गाडीहरू खुल्लम खुल्ला हिँडिरहेका छन्। हेर्नु, सार्वजनिक कार्यक्रममा उनीहरू वर्दी लगाएर उपस्थित हुन थालिसके। यहाँ गाउँमा चाहिँ रक्षा मन्त्रालयको स्वीकृति बिना, स्वास्थ्य मन्त्रालयको स्वीकृति बिना, प्रधानमन्त्री कार्यालयको स्वीकृति बिना गाउँ गाउँमा वर्दी लगाएर, लुगा लगाएर उनीहरू जाने काम भइरहेको छ। त्यसले पनि उनीहरूको सक्रियता अब यहाँ जबरजस्ती एमसीसी पारित गराउनै पर्छ भन्ने हिसाबले उनीहरूले कामहरू गरिरहेका छन्। र अब हामी त्यसका विरुद्ध यहाँ सबैजना सङ्गठित भएर अमेरिकी सेनाको गोली देखेर पनि हामी डराउँदैनौँ। चाहे उनीहरूले यहाँ जस्तोसुकै युद्ध गर्न किन नखोजोस्?
है। त्यो कुरा अहिले खोजी गरेर त्यसका पनि यो दुईटै एमसीसी अनि गुठी नागरिकता विधेयक यी तिनैमा आउनु होला। पहिले स्थगित मात्रै गरेको गुठी विधेयक पास गरेको थिएन, यसपालि बजेटभित्र हालेर कार्यान्वयन गर्न थालेको छ, कसैलाई थाहा छैन। यो कुरा चाहिँ सबैलाई सन्देश पुर्याइदिनु होला। बजेट भाषण खोजेर हेर्नुभयो भने त्यहीँभित्र हालेको छ है।
अब यति बेला जनस्तरबाट एमसीसी राष्ट्रघाती कदम भने पनि सरकारले त कुनै प्रतिक्रिया दिएको छैन नि।
हो, राष्ट्रप्रेमी कदम हो, राष्ट्रको हितमा छ भनेर सरकारले प्रतिक्रिया दिनु पर्दैन थियो त, किन दिएन त? भन्दा त नेपाली जनता पढ्न जान्ने थिए, भएकै कुरा ल्याएछन्, तर उनीहरूले विदेशीको काम गरेका थिए, नेपाललाई डुबाउन खोजेका थिए। त्यो पब्लिकले थाहा पायो भनेर गुपचुप छ सरकार है। उसले जानी जानी षड्यन्त्र गरेको हो क्या देशमा। अनि नत्र उसले त ठिक छ है यो भनेर आजसम्म कुनै संसदले कुनै सरकारले जवाब दियो त छैन नि। ठिक छ भन्छन्, कुन कुन पोइन्ट ठिक छ त्यो देखाउनु न त हामीलाई। योभन्दा बढी आज चाहिँ सारा यो अब उहाँहरू कार्यक्रम आयोजकहरूकै कुरा लिनु होइन,
हस्, यहाँलाई कार्यक्रममा
हजुर उहाँहरूकै फोकसमा हुन्छ। आज हामी चाहिँ सहभागी मात्रै हौँ।
दाइ को जाने राजु दाइ, सुरेश दाइ, नरेश होला, अनि हाम्रो अर्को ल नरेश, अनि हाम्रो उरे के अरे दिपेन्द्र, पाँचमा अर्को को जाने? प्रमोद अनि अर्को त्यति हो। अरू खोइ त्यो भित्र विज्ञप्ति बुझाउने भन्ने कुरा। ए इन्सपेक्टर साहब, यो 7 जना जाने भयो होइन, हजुरहरूले यो गरिदिनुहोस् न। ल इन्सपेक्टर साहब, हजुरको एरिया रहेछ, लौनु ल यो 7
ए छैन है।
है त।
त्यसो भए ज्ञानीजी, यस्तोको लागि इन्फर्मेसन दिएर आउनु होला, हामी तयार हुन्छौँ। तर चाहिँ आज इन्फर्मेसन नभएको कारणले म अर्को कार्यक्रमको लागि उहाँहरू निस्कन आएको, त्यो भएर चाहिँ आजलाई चाहिँ नहुने, अर्कोपल्टलाई चाहिँ तपाईँले कार्यक्रमको समय लिएर आएपछि म लिन्छु भन्नुभएको छ है। इन्फर्मेसन चाहिँ
होइन, नेताले जनताको
सुन्नु, एउटा कुरा के हो भने सर, तपाईँ पनि व्यक्ति, म पनि व्यक्ति, प्री इन्फर्मेसन कुनै कुराको पनि हुनुपर्छ क्या, कुनै कुराको पनि हुनुपर्छ। तर घोषित कार्यक्रम तपाईँको जे थियो हामीले त्यो अनुसार सुरक्षा व्यवस्था मिलायौँ।
एमसीसीको खारेजको लागि यस कार्यक्रममा ज्ञापन पत्र नलिने माकुनेलाई हामी कदापि छोड्ने छैन। हामी स्थानीयवासी नेवा एकतादेखि सबै लखेटिनेछ। त्यही कारणले अब हामी सबै उठ्नुपर्नेछ। एमसीसी जस्तो राष्ट्रघातलाई साथ दिने चोर नेताहरूलाई हामीले छुट्याउनु पर्नेछ। एमसीसी खारेज गर, एमसीसी खारेज गर। राष्ट्रघाती सम्झौता एमसीसी चाहिँदैन, राष्ट्रघाती सम्झौता एमसीसी चाहिँदैन। एमसीसी खारेज गर, राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर। मकुने चोर, मकुने चोर, एमसीसी खारेज गर। राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर, राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर, राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी मुर्दाबाद, राष्ट्रघाती सम्झौता एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रघाती सम्झौता एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर।
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन।
देश बेच्न पाइँदैन।
राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
नेवाः एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
राष्ट्रघाती सम्झौता एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रघाती सम्झौता एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
राष्ट्रघाती सम्झौता एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
एमसीसी चाहिँदैन।
चाहिँदैन।
हस्ताक्षर
वलो वलो नेपाली वलो छुया वलो एमसीसी खारेज या वलो ठो एमसीसी हस्ताक्षर यापि नेता टेट छे छे वना छे नेवापि मिले जुया छे छे वना ठुन्ड ककु जना तिनखले हे समय वलो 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 ठो एमसीसी हस्ताक्षर यापि नेता टेट छि
खारेज वाला
थन नेवा दाजुकिजा तताकेपि थन झिउ ठो र्याली सहभागी जित एक एक इनाप यान जना झिउ ठो र्याली रही चिज चिकित रौ र्याली जुया चौडु ठाउँ कने छित पास पास भाइबी दाजुकिजा तताकेपि फुक्सा सहयोग यान बिल लगा तास छिसौ थो विरोध याना झिउ धर्म संस्कृति हो झिउ देश बचाइयाउ लागि चाइदिस द इनाप याना जना वलो वलो
नेवामी वाला नेवामी वाला एमसीसी खारेज यात डना वाला नेवामी वाला एमसीसी खारेज यात डना वाला।
वलो वलो छुया वलो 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 छुया वलो नेवा एकता नेवा एकता नेवा एकता वलो वलो छुया वलो
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेवामी वाला एमसीसी खारेज
ठो एमसीसी हस्ताक्षर यापि नेता त गणसित ठो एमसीसी हस्ताक्षर यापि नेता त गणसित
ढलासित ढलासित।
छु नयाँ सित गर खारेज गर
राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर,
खारेज गर खारेज गर
राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर।
खारेज गर खारेज गर।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यस एमसीसी खारेज विरुद्ध भइरहेको विशाल र्यालीमा सहभागी भई एमसीसी खारेज गर्न काँधमा काँध हातमा हात मिलाई आउनुहोस्। हाम्रो यस कार्यक्रममा सहभागी भई हाम्रो देश बचाउन हामी नेपाली हौँ भनेर पहिचान दिन उठ्नुहोस्, जाग्नुहोस्, आउनुहोस्। यही इनाम गर्दै र्याली एकचोटि सबैले घर घरबाट पसल पसलबाट र्यालीको नारा लगाइ। वल्ल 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 छुया वल्ल
नेवापि वल्ल नेपाली वल्ल एमसीसी खारेज यात वलो
एमसीसी खारेज गर,
खारेज गर खारेज गर
एमसीसी खारेज गर,
खारेज गर खारेज गर
एमसीसी खारेज गर।
खारेज गर खारेज गर
राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर,
खारेज गर खारेज गर
राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर,
खारेज गर खारेज गर
एमसीसी खारेज गर,
एम खारेज गर खारेज गर
राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर,
खारेज गर खारेज गर
राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर,
खारेज गर खारेज गर
एमसीसी खारेज गर,
खारेज गर खारेज गर
राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर,
खारेज गर खारेज गर।
राष्ट्रघाती सम्झौता एमसीसी खारेज।
आज चाहिँ यो एमसीसी विरुद्धको कार्यक्रम थियो। आज हामीले होइन, हामी चाहिँ सहभागी मात्रै हो। यहाँ नेवा एकताले राखेको कार्यक्रम हो।
हजुर। अनि यो कहाँबाट र कुन ठाउँमा आएर समापन गरियो यो कार्यक्रमलाई चाहिँ?
अनि आज यो चाहिँ बालकुमारी मन्दिरबाट सुरु भएर यता रिङ रोडबाट र्याली हुँदै हुँदै होइन,
हजुर। हजुर।
कहाँ कहाँबाट छिर्यौँ, यता पाटन ढोका हुँदै अहिले हामी पाटन बस पार्कमा छौँ होइन, लगनखेल बस पार्कमा छौँ हामी।
हजुर।
अब यो कार्यक्रम चाहिँ निरन्तरता उहाँहरूले आफै आयोजना गर्नुभएको नेवार समुदायले, उहाँहरूले नै दिनुहुन्छ।
हजुर,
मनिष मानव सरलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
यो आजको कार्यक्रम खास के को लागि आयोजना गर्नुभयो हजुरहरूले?
आज हामीले जुन यो राष्ट्रघाती एमसिसी सम्झौता यो नेपालका शासक दलहरूले चाहिँ जुन जस्तो किसिमले जबरजस्ती हिसाबले पारित गराउन खोजिरहेछ त्यसका विरुद्ध अब काठमाडौँको जनता पनि हामी जागिसक्यौँ भनेर खबरदारी गराउनको लागि आज यहाँ हामी उपस्थित भएका छौँ।
अब यति बेला नेवार समाजलाई एउटा जागरुक बनाउने उद्देश्यले मात्रै हो कि तपाईँ आम नेपाली सबै समुदायलाई नै समेट्ने गरी यो कार्यक्रमहरू अगाडि बढाउँदै हुनुहुन्छ?
यो आम नेपाली सबैलाई समेट्ने हिसाबले नै हामीले आज गरेका थियौँ। विशेष गरी यहाँ काठमाडौँका यो ललितपुरका भित्री बस्तीमा बस्ने जनताहरू जसलाई चाहिँ राजनीतिसँग केही मतलब छैन उहाँहरूलाई होइन, उहाँहरू आफ्नो व्यापार व्यवसाय
के यो क्षेत्रका मान्छेहरूलाई राजनीति अथवा एमसिसीको चाहिँ ज्ञान नभएकै हो यति बेला?
ज्ञान नभएको भन्दा पनि उहाँहरू ज्ञान भएर पनि उहाँहरू एउटा चाहिँ सपोर्टिङ लिडरसिप गर्ने व्यक्ति नभएको हुनाले उहाँहरू चाहिँ अब यो हामीलाई के मतलब होइन, हामीलाई पुलिसले समातेर लिएर जान्छ, यो चाहिँ हामी किन बेकारमा रिस्क लिने भन्ने हिसाबले यहाँका नेवारहरू चुप लाएर बसेका मात्रै हुन्। अब त्यो चुप लाएर बसेकोमा हामीले आज आगो सल्काउने काम गरेका छौँ र अब भोलि हामीले भक्तपुरमा पनि कार्यक्रम गर्दैछौँ र एक दुई दिनमा हामीले कार्यक्रम फिक्स गरेर काठमाडौँमा पनि काठमाडौँ केन्द्रित कार्यक्रम पनि हामीले अब निकाल्नेवाला छौँ। यो त केवल एउटा हामीले सधैँ मात्र कोरेका हौँ होइन, नखोजोस् हामी नेपालीहरू यहाँ काठमाडौँका हामी स्थानीय नेवारहरू हामी अब डराउनेवाला छैनौँ।
हस् त, कार्यक्रममा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।